समीरसँग चाहिँ किस सिन पायो भने गर्न सक्नुहुन्छ तपाईँहरू दुवैजना?
सक्छु, त्यो त नर्मल हो, किनभने त्यो त कथा अनुसार हो नि त,
मलाई त त्यस्तो थाहा छैन।
हो, सक्नुहुन्छ समीर।
सक्छु म त। मान्छे समिर भट्ट भट्ट भयो भने त कस्तो हुनुहुन्छ उहाँ चाहिँ समिर भट्ट बिराज भट्टको छोरा भनेर मैले सोचिरहेको राख्थेँ कि, तर होइन यसो हेर्दाखेरि एकदम राम्रो क्या, क्युट लाग्यो मान्छे पनि।
क्युट पनि होइन, अनि फेरि डान्स पनि त्यस्तै बबाल, बोली उस्तै आफ्नै बाबा
बोली चाहिँ सेम आफ्नो बाबुको बडी हेर्नु न, बडी कस्तो राम्रो बडी।
बडीहरू सबै होइन त्यस्तै।
अनि देखेर समीर भट्टको
फिदा नहौ है,
पायो भने चाहिँ अब कसले बाँकी राख्छ र गरिहाल्ने नि पाएपछि हो कि नै? मलाई सबै कुरा थाहा छ।
के के कुरा थाहा छ?
त्यही होइन, त्यति नै हो।
त्यति नै थाहा छ होइन, जति थाहा छ त्यति नै थाहा छ।
बाँकी कुरा चाहिँ पछि भनौँला हो।
पछि भनौँला।
कति बस्छौ घरमा घरकै डरमा, पर हुन्छ मेरै भरमा, मेरो नजिक आऊ हात समाऊ कि म खोज्छु सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ।
कति बज्यो?
सबैजना जानु होला,
हेर्न जानु होला, हामी पनि जान्छौँ है।
हामी पनि जान्छौँ।
तपाईँ बढी चाहिँ कुन हेर्नुहुन्छ, नेपाली हिन्दी?
नेपाली जुनै फिल्म भए पनि क्या, म प्रायः जस्तो दुइटै क्या राम्रो लागेको थियो, हेर्न मन लाग्छ क्या। अझै कहानीहरू हुन्छ नि, राम्रो राम्रो कहानीहरू भएको, अब जुन पायो त्यही त होइन त्यस्तो।
त्यस्तो कहानी।
तर हिन्दी हेरेकोलाई फेरि नेपाली खासै मन पर्दैन है।
राम्रो त प्रायः जस्तो चाहिँ मलाई रेखा थापाजीको चाहिँ साह्रै फिल्महरू चाहिँ सबै मनपर्छ क्या,
म चाहिँ रेखा दिदीको एकदम बिग फ्यान हो होइन। म चाहिँ पहिला सानैमा बच्चैदेखि भनौँ न होइन, तर लास्टै त्यो बिराज भट्ट दाईको, रेखा थापा दिदीको, अनि त्यसपछि निखिल उप्रेती, राजेश हमाल, त्यस्तो फिल्म हेर्न लास्टै मन पर्ने के हो
झन् उयो पहिले चाहिँ मलाई चाहिँ यस्तो लाग्थ्यो क्या, पहिले सानोमा चाहिँ निखिल उप्रेती दाईको फिल्म हेर्दाखेरि चाहिँ म चाहिँ पछि निखिलसँगै बिहे गर्छु भन्थेँ।
त्यस्तै।
हो र?
अँ क्या, मलाई साह्रै मनपर्ने
तपाईँले चाहिँ त्यो पुरानो फिल्म निखिल उप्रेतीको हेर्दाखेरि त्यो एक्सनहरू होइन, लभ
होइन सानोमा।
तर मलाई चाहिँ रेखा
निखिलसँगै बिहे गर्छु भन्ने लाग्थ्यो।
अँ मलाई त त्यस्तो सानोमा क्या।
के चाहिँ भेट्नु भएको छ निखिलसँग?
नै मैले भेटेको छैन
भेट्नु भएको छैन। अनि तपाईँले चाहिँ बिराज भट्ट भन्नुभयो होइन,
म चाहिँ सानैमा धेरै फिल्म हेर्थेँ। अब हामी गाउँमा बस्दाखेरि है बजारतिर जाने होइन, अनि मेमोरीमा हालेर ल्याउने के फिल्महरू के रातभरि हेर्थ्यौँ हामी।
उहाँ पनि, उहाँको फिल्म हामी पनि त्यसरी डेक हुन्छ नि है, पहिले चक्कावाला हुन्थ्यो नि त त्यस्तोमा,
अनि पैसा तिरेर हेर्नुभयो कि नै? गाउँघरमा त पहिले गाउँघरमा त एउटा मात्रै ठाउँमा हुन्थ्यो, एउटा घरमा मात्रै टिभीहरू हुन्थ्यो, अनि चक्का लिएर 5 रुपियाँ तिर्नु पर्थ्यो है।
एउटा चक्का लाने अनि सबैजना बसेर हेर्ने क्या, हामी त त्यसो गर्थ्यौँ।
त्यति बेला मोबाइल थियो अनि मेमोरी यस्तो हामी बजारतिर गयो भने मेमोरीमा फिल्म हाल्ने, अनि त्यसमा हेर्थ्यौँ हामी पहिला चाहिँ।
सानो सानो टाइपको मोबाइल हुन्थ्यो क्या, यस्तै यो ठुलो भन्दा त्यसमा पनि हेरेको है हामीले फिल्म, त्यो मेरी बाँसुरी।
तर म रेखा दिदीको एकदम बिग फ्यान हो होइन, मलाई उहाँ दिदी एकदम लास्टै मनपर्छ कि होइन। तर उहाँको एक्टिङ तर मलाई यस्तो राम्रो लाग्छ कि अझै पनि हेर्छु मैले दिदीको चाहिँ फिल्महरू हेर्छु क्या।
मलाई पनि साह्रै मलाई
बिराज भट्टको भन्नुभयो तपाईँले,
बिराज भट्ट पनि मलाई राम्रो लाग्छ उहाँ चाहिँ।
काले काले हुनुहुन्छ नि
काले भए पनि एकदम धेरै दिलवाले हुनुहुन्छ।
दिलवाले है।
हजुर
हजुर,
तर कतिपयले भन्छन् कि बिराज भट्टलाई मन खासै पराउँदैनन् होइन, तर फिल्म चाहिँ
तर मलाई एकदम मनपर्छ, मलाई राम्रो लाग्छ बिराज दाई चाहिँ एकदम राम्रो लाग्छ।
मलाई त धेरै मनपर्छ है, मलाई पनि मनपर्छ।
उहाँको चाहिँ सानोदेखि उहाँको चाहिँ बिग फ्यान।
के कुरा मन पर्यो बिराज भट्टको तपाईँहरूलाई?
मलाई डान्स पनि राम्रो गर्नुहुन्छ उहाँको एक्सन फाइट होइन, फाइट हेर्नु त आमामा कस्तो खतरा फाइट गर्नुहुन्छ उहाँले चाहिँ।
डान्स पनि खतरा छ है, एक्सन फाइटहरू सबै दामी छ क्या, खतरा छ, खतरा बब्बाल। डान्स पनि क्या उयो दामी गर्नुहुन्छ।
कुन फिल्म हेर्नु भएको बिराजको?
मैले खलनायक फिल्म हेरेको थिएँ बिराज दादाको, धेरै हेरेँ मैले पहिला नाम
मैले त हो त्यो मैले नै हेरेको कतिवटा यसरी के भन्छ अर्को त्यो
फैसला
सागर सर चोखो माया भन्ने थियो के अरे गीत,
होइन के पो अर्को थियो एउटा,
चागर सरी चोखो माया तिमीलाई दिउँ।
ढल्क्यो ढल्क्यो भन्ने पनि थियो है।
त्यो कुन फिल्म हो त्यो?
अनि रेखा थापा दिदीसँग पनि थियो एउटा, के एउटा कल्पनामा आजै कल्पना हुँदो
तिम्रो जवानी ढल्क्यो भन्ने थियो नि।
ए मेरो कल्पनामा गीत
एउटा के थियो नि एउटा हो त्यो मेरो
परि
कस्तो राम्रो छ।
गाइदिनु न त्यो गीत।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरे, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्नेको ढङ्ग छ, मैले त्यही भएर मन पराएको।
यस्तो गरौँ न।
नागबेली चाला छ।
त्यो त आएन मलाई त्यति धेरै, त्यहीबाट
ए अनि भनेपछि रेखा थापाको तपाईँहरू दुवैजना फ्यान हुनुहुँदो रहेछ होइन?
आउँछ। हजुर मैले सबभन्दा
मलाई सब नेपालको सबै नायिका भन्दा पनि सबभन्दा होइन नायिका मलाई चाहिँ दिदी नै मन, रेखा थापा एकदम मलाई मनपर्छ उहाँको क्या।
म फिल्म हेरेपछि चाहिँ मलाई धेरै मन परेको त उहाँ, कस्तो राम्रो छ,
ए अनि अहिले
हजुर
फाइट है।
यति बेला चाहिँ होइन रेखा थापाले त धेरै फिल्म खेल्नुहुन्न, अब बच्चा पनि पाइसक्नु भएको छ होइन, अनि उहाँलाई अब
हजुर हजुर। अनि उहाँको चाहिँ एउटा के फिल्म लागेको थियो नि एकचोटि हेर्न,
रुद्रप्रिया आएको थियो एकचोटि,
रुद्रप्रिया पछाडि चाहिँ
त्यो होइन क्या एकचोटि पछाडि एउटा नयाँ फिल्म आएको थियो नि दिदीको चाहिँ।
उयो पूजा शर्मा होइन?
उपहार फिल्म पनि म हेर्न गएको हलमा त्यो दिदीको फिल्म क्या, मलाई एकदम राम्रो लाग्यो उहाँको चाहिँ
कस्तो लाग्थ्यो?
कहिले बिर्सन्छु भन्ने हो।
एक्टिङ होइन, राम्रो लाग्यो। त्यो गीत चाहिँ त्यो मैले चाहिँ त्यो उसमा मोबाइलमा भिडियो बनाएर स्टोरीमा हालेको थिएँ उहाँ दिदीको क्या, रेखा दिदीको।
ए तपाईँले भन्नुभयो नि अघि न, निखिल उप्रेती एकदमै मनपर्छ, उहाँसँग पहिला हेर्थेँ मैले, बिहे गर्न पाएँ भन्नुभयो होइन। के छ अनि निखिल उप्रेती जस्तै अब बिराज भट्टको छोरा पनि आउनु भएको छ समिर भट्ट होइन, के छ समिर भट्टसँग चाहिँ मन छैन? उहाँ पनि खतरा हुनुहुन्छ नि लुक।
के गर्ने मन छ कि नै?
होइन, मन छ त्यस्तो चाहिँ होइन, मन चाहिँ पर्छ, राम्रो हुनुहुन्छ उहाँको एक्सन होइन, डान्स पनि खतरा रहेछ। उयो सिनेमा फेरि उहाँको त्यो बोल्ने तरिका होइन, यति धेरै
तर सेम आफ्नो बाउ जस्तै होइन के, सेम बाउ बाउ
कस्तो नरम क्या है,
रेस्पेक्ट गरेर है, कति राम्ररी बोल्ने,
कस्तो राम्रो के,
हिरो टाइपको लागेन कि मलाई समीर भट्ट।
त्यस्तो हुनुहुन्न,
मलाई पनि लागेन, एकदम राम्रो लाग्यो क्या उहाँ चाहिँ। मान्छे समिर भट्ट भट्ट भयो भने कस्तो हुनुहुन्छ उहाँ चाहिँ, समिर भट्ट बिराज भट्टको छोरा भनेर मैले सोचिरहेको राख्थेँ कि, तर होइन यसो हेर्दाखेरि एकदम राम्रो क्या, क्युट लाग्यो मान्छे पनि।
क्युट पनि होइन। अनि फेरि डान्स पनि त्यस्तै बबाल, बोली उस्तै आफ्नै बाबा।
बोली चाहिँ सेम आफ्नो बाउको के उहाँको चाहिँ।
तपाईँलाई कुन चाहिँ हिरो जस्तो लाग्यो त्यो लुक्स हेर्दाखेरि समिर भट्टको?
त्यो हिन्दी फिल्मको एउटा थियो के पो टाइगर जस्तो, टाइगर त्यस्तो त्यस्तै टाइपको देखिन्छ क्या, यसो बडीहरू हेर्दा झलक्क हेर्दा चाहिँ त्यस्तो टाइपको देखिन्छ।
ए टाइगर श्रफ भनेपछि टाइगर श्रफ भनिसकेपछि धेरैजनाले चाहिँ ए टाइगर श्रफ के भनेको होला, हिन्दीसँग किन तुलना गरेको होला भन्छन् कि होइन। तुलना गर्नु पनि त राम्रो कुरा हुने होइन र?
हो।
होइन, तुलना गर्नु नै राम्रो कुरा पनि हो, अनि फेरि त्यत्तिको लायक पनि हुनुहुन्छ क्या होइन। डान्स पनि त्यस्तो खतरा छ, एक्सन फाइटहरू सबै थोक हेर्दाखेरि त होइन तुलना
बडी हेर्नु न, बडी कस्तो राम्रो बडी।
बडीहरू सबै होइन, त्यस्तो फिदा नहो है।
होइन के छ हुन्छ नि आफूलाई चाहिँ म यसको फ्यान हो, फिल्म नआउँदै पहिला नै एकदमै रुचाइएको भनेको एकदम समीर भट्टलाई छ अहिले।
हो हो बाँकी छ, 24 गते आउँछ अरे होइन, मन जान्यो हेर्न चाहिँ फिल्म।
फिल्म अझ आउन बाँकी छ, 12 हेर्न जानुहुन्छ के छ समिर भट्टसँग ऋतुले बिहे गर्ने हो?
होइन पायो भने चाहिँ अब कसले बाँकी राख्छ र गरिहाल्यो नि पाएपछि हो कि नै?
अँ, म त नगर्ने
समीरसँग गऱ्यो भने त होइन
होइन, मलाई त्यस्तो त छैन बिहे गर्ने नि।
है। समीरको बिहे भइसक्यो,
होइन, म त हल्का रमाइलो मजा गरेको नि त,
खोइ त्यो त थाहा भएन, खुलाउनु भएको छैन, त्यस्तो थाहा हुँदैन नि त।
भेट्न मन छ
भेट्न त मन भइहाल्छ नि है।
भेट्न त मन भइहाल्छ नि यार।
बिराज भट्टसँग छ
छ मलाई त।
मलाई नि
है?
हजुर
बिराज भट्टसँगै हुन्छ नि।
हजुर
अब अभिनय गर्दाखेरि नसौला, छोरीको रोलमा चाहिँ सुहाउन सक्छ विराजसँग होइन, समीरसँग चाहिँ सुहाउन सक्छ है तपाईँहरूको जोडी।
म त झन् सानो छु।
के छ समीरसँग, समीरले चाहिँ तपाईँ फिल्ममा खेल्न चाहनुहुन्छ, मसँग तपाईँ हिरोइन बन्न चाहनुहुन्छ भन्यो भने तपाईँ हिरोइन बन्न तयार हुनुहुन्छ दुवैजना?
ओके।
समीर भट्टसँग अलरेडी तयार हो
I'm ready.
भन्नाले अब उहाँले भन्नु होला नि त होइन, यस्तो अभिनय गर्नुहोस्, मसँग त अलिकति यस्तो सिन पनि गर्नुपर्छ है, गर्न सक्नुहुन्छ तपाईँहरू भन्यो भने गर्न सक्नुहुन्छ जस्तो सिन पनि?
त्यो त अब कथा अनुसार हो,
यस्तो त खै मलाई त थाहा छैन,
हट सिन गर्न सक्नुहुन्छ समीरसँग?
हट सिन त त्यो अब मान्छेले गरिहाल्छ नि कथा अनुसार। हजुर आइटम डान्स
हट सिन भन्नाले हुन्छ नि कतिपय त अब किस सिन भन्ने हुन्छ क्या, नर्मल पनि त आजभोलि त किस सिन भन्ने बित्तिकै होइन।
त्यो त नर्मल हो।
फेरि रचनाजीले चाहिँ किस सिन के भनेको होला, म त भर्खर उदाउँदै गरेको भनिदिनुहोस् न भन्न सक्नुहुन्छ होइन। के छ किस सिन नर्मलै हो, समीरसँग चाहिँ किस सिन पायो भने गर्न सक्नुहुन्छ तपाईँहरू दुवैजना?
हजुर सक्छु, त्यो त नर्मल हो, किनभने त्यो त कथा अनुसार हो नि त,
मलाई त त्यस्तो थाहा
हो सक्नुहुन्छ समीरसँग है?
सक्छु म त, सक्छु।
किन उहाँ त सिन सुन्नु भयो नि रचना,
छैन, मलाई त त्यस्तो त थाहा छैन के हो के हो।
बिस्तारै थाहा पाइहाल्छु हो।
बच्चै छौ कि
बच्चै छौ अहिले, बिस्तारै थाहा पाइहाल्छ हो।
देख्न पाउनु नै ठुलो कुरा हो, त्यस्तो त अब इमेजिन गर्नु त्यस्तो
कतिपयले भन्छ नि त आजभोलि नर्मलै हो, त्यो सिन दिनलाई गाह्रो पनि छैन, चिटिङ पनि गर्न मिल्छ क्या आजभोलि, किसै खानुपर्छ भन्ने छैन, चिटिङ गरेरै किस सिन दिन मिल्छ क्या अहिले त।
हो छैन हो।
तयार हुनुहुन्छ होइन त?
खोइ मलाई त त्यस्तो थाहा छैन,
थाहा छैन है, ऋतुजीलाई थाहा छ।
मलाई सबै कुरा थाहा छ।
के के कुरा थाहा छ ऋतुजी?
त्यही होइन, त्यति नै हो।
त्यति नै थाहा छ होइन, जति थाहा छ त्यति नै थाहा छ।
बाँकी कुरा चाहिँ पछि भनौँला हो,
पछि भनौँला, फेरि अर्कोचोटि आएर भनौँला गरिसकेपछि।
अरू ए अनि अब तपाईँहरू चाहिँ हुन त फिल्म एकदमै शौकिन हुनुहुँदो रहेछ दुवैजना है, फिल्म हेर्नलाई नेपाली फिल्महरू।
हजुर
अब यति बेला चाहिँ तिन तिनवटा फिल्महरू लाग्दैछन् 24 गते नै, छक्का पन्जा, 12 गाउँ, ज्वाइँ साहब होइन।
हजुर
तिनवटै फिल्म तपाईँहरूले सुरुमा चाहिँ कुन फिल्म हेर्न चाहनु भएको छ?
म चाहिँ 12 गाउँ।
हो
मलाई पनि त्यही हो,
हजुर,
तपाईँ चाहिँ
मलाई पनि त्यही मन पर्छ।
मलाई 12 गाउँ।
किन सबैजनाले 12 गाउँ 12 गाउँ
यस्तो हो क्या, त्यो मन पराउनुको पनि एउटा रिजन हुन्छ होइन।
रिजन हुन्छ,
यस्तो कडा छ होइन, त्यो टेलरै हेर्दाखेरि नै थाहा हुन्छ नि त होइन।
खतरा छ क्या टेलर हेर्दा।
टेलर हेर्दाखेरि नै
टिचर चाहिँ होइन?
टिचर हो कि टेलर हो?
जे भए पनि त्यो सानो आएको छ नि त, त्यसलाई टेलरै भन्छु म चाहिँ, के भन्छ मलाई थाहा भएन।
हजुर,
हो त्यो हेर्दाखेरि नि यस्तो हेर्न जाम जाम लाग्ने छ है, कस्तो खतरा फाइट अनि त्यो एक्सनहरू देख्दाखेरि नै।
हजुर, म चाहिँ अब म काठमाडौँ नभए पनि म नेपालगञ्ज पनि हेर्छु, म हलमा नेपालगञ्ज म हेर्छु।
हेर्नुहुन्छ नेपालमा गएर 12 गाउँ हेर्नुहुन्छ है?
तर मैले चाहिँ उयोहरूको चाहिँ त्यो छक्का पन्जाहरूको त्यो उयोहरू चाहिँ हेरेको छैन, टेलर भन्ने नि अहिले हो, त्यस्तो चाहिँ
मैले हेरेको छैन,
त्यो त आउन बाँकी छैन।
मैले हेरेको छैन, आएको छैन नि।
गीतहरू त हेर्नुभयो
आएको छैन।
त्यो गीत
होला नि,
गीत हेरेको छु,
मात्रै हेरेको, तर त्यस्तो त खास जस्तो चाहिँ लागेन यसपालि।
मेकअप गीत मन परेन तपाईँ?
त्यस
भएको छैन होला त्यही।
खोइ त्यो
राम्रो गीत चाहिँ राम्रो छ त्यसमा चाहिँ, राम्रो छ। मैले त्यसमा पनि भिडियो बनाऊ बनाऊ जस्तो लागिरहेको थियो, अब एक्लै कसरी बनाउनु है, तारिफ अड्काउँछ होइन भने।
त्यस्तो पैसा फिर्ता भने मलाई त्यो उयो चाहिँ आउँछ, त्यही 12 गाउँको चाहिँ आउँछ।
गाइदिनु
गाइदिउँ। कति बस्छौ घरमा घरकै डरमा, पर हुन्छ मेरै भरमा, मेरो नजिक आऊ हात समाऊ कि म खोज्छु सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ, सिनेमा हेर्न जाऊ।
कति बज्यो?
सबैजना जानु होला,
हेर्न जानु होला, हामी पनि जान्छौँ है।
हामी पनि जान्छौँ। हजुर
तपाईँ गायिका बन्छु भनेर काठमाडौँ आउनु भएको छ नि त, के छ गायिका बनिन्छ?
हजुर बन्छु।
गीत गाउनु भएको छ नि तपाईँले?
हजुर, नयाँ सङ भर्खरै आएको छ, तिम्रै यादले भनेर छ।
कुन गीत हो खासमा? तिम्रो यादले। अनि अहिले यतिखेर चाहिँ तपाईँहरू पशुपतिमा हामीले भेटेका छौँ होइन ऋतुजी, खासमा पशुपति आउनु कारण चाहिँ के?
हजुर, कारण चाहिँ यस्तो हो, अब होइन सधैँहरू म बसिन्थेँ होइन, अनि लास्टै झ्याउ लाग्यो के, अनि पछि यसो जाऊँ न पशुपतिर घुम्न भनेर चाहिँ आएको हामी चाहिँ।
ए धर्म कर्ममा एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ तपाईँहरूले होइन?
हजुर,
म चाहिँ धेरै नै राख्छु, तपाईँ?
मलाई चाहिँ त्यस्तो लाग्दैन।
लाग्दैन? किन धर्म कर्ममा इन्ट्रेस्ट छैन?
छन त छ, त्यही पनि अघि लगाएको।
टिका लगाइराख्नु भएको छ फेरि।
हजुर,
के को शौकिन हुनुहुन्छ टिका लाउने कि के हो?
मलाई चाहिँ एकदम धेरै धर्म कर्ममा मन पनि हुन्छ अनि टिकाहरू पनि लाउन मन लाग्छ।
कसको भक्त हो खासमा?
मलाई पनि
म चाहिँ शिवजी।
शिवजीको?
हजुर,
मन त्यही, मन शिवजी।
तपाईँ चाहिँ शिवकै हो भनेपछि ऋतुजी शिवकै भक्त हो भन्नुभयो होइन?
हजुर हजुर हजुर,
शिव पाउनु भएको छैन अहिलेसम्म?
शिव मैले पाएको छैन
पाउनु भएको छैन? पशुपतिमा हुनुहुन्छ, शिव पाउनु भएको छैन,
नै, अब चाहिँ पाउने कोसिस गर्दैछु भनौँ न।
कोसिस गर्दै हुनुहुन्छ है।
हजुर,
कस्तो शिवको प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू चाहिँ
म चाहिँ कस्तो भनौँ अब, आफूले सोचेको जस्तो भनेको जस्तो।
भनेको जस्तो है?
हजुर,
अनि रचना
मैले त अहिले त्यस्तो के पनि हजुर होइन, मेरो चाहिँ अहिले सङ्गीततिर नै ध्यान छ।
उमेरै भएको छैन क्या?
अब बिस्तारै यस्तो कुराहरू पछि नै सोच्नुपर्छ होला।
अहिले नै घरबाट चाहिँ बिहे नै गरिदिनुपर्छ भन्ने प्रश्न छैन नि ऋतुलाई चाहिँ
त्यस्तो त छैन छैन,
त्यही त मेरो इच्छा कुरा हो नि।
होइन?
हजुर
कतिपय परिवारको दबाबले गर्दा पनि त प्रेसर हुन्छ होइन, केटी मान्छेलाई त सानै उमेरमा भए पनि बिहे गर्नुपर्ने बाध्यता हुन्छ होइन?
हजुर,
के छ त्यस्तो छ? छैन है?
त्यस्तो छैन बरु म पहिला सानै हुँदाखेरि म त्यति बेला 7 क्लासमा पढ्थेँ। मेरो चाहिँ एउटा फुपूको छोरा मलाई चाहिँ माग्ने भनेर आएको थियो के।
ए अँ,
पछि अनि मेरो मम्मीले चाहिँ नै म दिँदिनँ सानै छु भनेर चाहिँ नदिनु भएन।
तपाईँलाई मन परेको थियो फुपूको छोरा?
कहाँ अनि फुपूको छोरासँग बिहे गर्नु त।
हो र?
हजुर,
भने फुपूको छोरा चाहिँ बिहे गर्नुहुन्न?
गर्नु हाम्रो चाहिँ मिल्दैन।
ए तपाईँहरू चाहिँ मिल्दैन है?
हजुर, दुईचोटि आएको नि है, अनि माग्ने भनेर आउनु भएको थियो, अनि उहाँ फुपूको छोरा र अनि त्यसपछि भिनाजु क्या, अनि पछि मम्मीले नै म दिँदैन अहिले सानै चाहिँ भनेर चाहिँ अब हाम्रो चल्दैन नि त, त्यही भएर चाहिँ दिनु भएन मलाई। फेरि कहाँ फेरि अनि आफ्नै फुपू छोरासँग कहाँ बिहे गर्नु त,
बाहुन छेत्रीको फेरि मिल्दैन क्या है? अरू जातको चाहिँ मिल्छ फेरि नि।
मिल्दैन, त्यही भएर चाहिँ। हजुर
कतिपय त हाम्रै कता कुन ठाउँतिर त तिनजना एकजना मतलब 4-5 जना भाइले चाहिँ एकजना नै बिहे गर्नुपर्ने त्यस्तो ठाउँ पनि रहेछ क्या, त्यस्तो संस्कार भनौँ न,
हजुर, हुन्छ, कुनै कुनै ठाउँमा हुन्छ, तर हाम्रो चलनमा चाहिँ छैन त्यस्तो चाहिँ।
कुनै कुनै ठाउँमा हुन्छ त्यस्तो भन्दा पनि
त्यो चलन छैन।
त्यही पनि पछि पछि लाग्ने कि है लास्टै हो भने त्यति बेला क्या आफूलाई कस्तो लाज लाग्ने कि नि। अब म यसरी त्यति बेलामा अब कोहीसँग नबोल्ने के, नबोल्ने, अनि अब बोल्नु पनि लजाउने के, त्यस्तो हुने, त्यस्तो मान्छे चाहिँ लास्टै लाज लाग्ने के अब।
उमेरै त्यस्तो थियो है।
त्यति बेला चाहिँ अब
भोइस चढाएको थियो थिएन?
बैंस त अब
चढ्ने कुरा होइन, त्यही
साथै
त्यही त।
भनेको होइन।
पढ्ने बेलामा होइन?
हजुर, त्यो त अब हामीलाई थाहा होला भुइँ छोड्यो छोडेन भनेर।
त्यो खुलाउनु मिल्दैन भएको रहेछ।
मिल्दैन त्यो चाहिँ।
सुरुमा गीत सुनौ न।
मेरै सँग गाउँछु ल श्रोटनमा चाहिँ। राख सधैँ तिमी मलाई अँगालोमै बेरी, जिउन मन छ हरेक जुनी तिमीलाई हेरी हेरी, तिम्रै यादले मलाई सधैँ सताउँछ, माया त तिम्रो मलाई अति नै लाउँछ, माया त तिम्रो मलाई अति नै लाउँछ। यति नै।
कति राम्रो भोइस तपाईँको त, गायिका बने फाट्नुहुन्छ तपाईँले। अब चाहिँ अबको यो इन्डस्ट्रीमा चाहिँ अबको यो पुस्ताले चाहिँ फाट्ने भयो।
हजुर
स्वर चाहिँ मलाई बबाल लाग्यो है।
धन्यवाद।
ऋतुजी तपाईँलाई कस्तो लाग्यो बहिनीको स्वर चाहिँ?
एकदम राम्रो छ बहिनीको स्वर चाहिँ,
के छ अहिलेको अब इन्डस्ट्री फाट्ने खालको देखिन्छ स्वर?
देखिन्छ।
देखिन्छ?
हजुर
तपाईँ त बहिनी हुनुभयो उहाँ होइन, तपाईँको दिदी हुनुभयो ऋतु होइन?
हजुर।
के छ आज खुलाइदिनुहोस्, तपाईँहरूको खासमा भेट खासै भएको छैन भन्नुभएको छ होइन?
हजुर
के छ ऋतुको एकदमै तपाईँलाई मनपर्ने बानी के छ
यस्तो हो कस्तो भने होइन, अब उहाँलाई मान्छेले हेर्दाखेरि कसरी जज गर्छन् त्यो चाहिँ मलाई थाहा भएन, तर उहाँसँग पर्सनली भेट्दाखेरि चाहिँ एकदमै धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ होइन। जस्तो त्यो अगाडि मिडिया आउँदै देखिन्छ नि त्यस्तो चाहिँ हुनुहुन्न, एकदमै धेरै त्यस्तो लोभ नगर्ने, आफ्नो मनको कुराहरू खुलेर भन्ने टाइपको हुन्छ नि। एकैछिनमा क्या हामी भेटेको दुईचोटि मात्र हुँदैछ है, हामी दुईचोटि मात्र भेट्दैछौँ, तर पनि कस्तो धेरै क्या पहिलेदेखि भेटे जस्तो गरेर माया गर्नुहुन्छ क्या, आफ्नो बहिनी जस्तो गर्नुहुन्छ। मलाई पनि धेरै राम्रो लाग्छ दिदी,
भनेपछि के छ ऋतुजी? यति धेरै प्रशंसा बहिनीले गरिसकेपछि अब बहिनीको पनि त प्रशंसा गर्नुपर्ने लायक केही छ
छ, एकदम राम्रो छ मान्छे पनि होइन, अब बोलचाल राम्रो छ, त्यही हो, खुसी लाग्छ,
भनेपछि माया लाग्छ।
माया लाग्छ।
धेरै सपोर्ट गर्नुहुन्छ मलाई,
त्यस्तो हुन्छ नि अरू जस्तो हुन्छ नि, अब बहिनी भइसकेपछि अलिकति ए त्यस्तै खालको बिहे गर्ने है, त्यस्तो खालको त हुनुहुन्न उहाँ
हजुर। नै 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 हो, त्यस्तो छैन ऊ चाहिँ।
होइन है?
फेरि म यस्तो, फेरि मैले चाहिँ होइन माया गरेपछि म लास्टै माया गर्छु होइन, म आफ्नो ज्यान दिएको पनि म थाहा पाउँदिनँ। त्यस्तो अब जसले मलाई विश्वासघात गर्छ नि म त्यसलाई चाहिँ फर्केर हेर्दिनँ, त्यही हो मेरो बानी चाहिँ।
तपाईँलाई धेरैजनाले अहिले विश्वासघात गर्नुभएको छ है,
आफ्नै साथीले त विश्वासघात गर्छ, अरू त को हुन्, अरू त पढाइ।
अब त पढाइ भइहाल्यो है।
अनि
अनि आफन्तले पनि विश्वासघात गरे किन तपाईँलाई जीवनमा?
मेरो आफन्तले चाहिँ भन्नाले
आफन्त कोही हुन्छ नि, इष्टमित्रहरूले अहिलेसम्म तपाईँलाई विश्वासघात गरेको छ?
त्यसो चाहिँ गर्नुभएको छैन।
कसैले गर्नुभएको छैन, साथीभाइले चाहिँ गर्नुभएको छ।
नै साथीहरू चाहिँ गरेका छन्, तर त्यस्तो आफ्नो इष्टमित्रले चाहिँ गर्नुभएको छैन।
के कुराले गर्दा चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि त्यसो रिस डाहा गर्ने, तपाईँको ह्याबिट कस्तो छ, तपाईँको बानी बहिनीले भनिसक्नुभयो कि होइन, एकदमै राम्रो छ उहाँको बानी, एकदम माया गर्नुहुन्छ सबैलाई, सानालाई माया गर्नुहुन्छ, ठुलालाई सम्मान गर्नुहुन्छ भन्नुभयो होइन?
हजुर।
तपाईँलाई चाहिँ आफ्नो बानी कस्तो लाग्छ?
मलाई चाहिँ आफ्नो बानी अब आफै राम्रो लाग्छ, कसरी भन्ने अब अरू चाहिँ भन्ने हो चाहिँ,
आफूले त कसरी भन्ने है आफ्नो बानी, अरूले चाहिँ भन्ने हो क्या कस्तो छ भनेर। अब आफूलाई त जस्तै नराम्रो भयो भने नि राम्रो लाग्छ क्या त्यो हो होइन।
त्यही त हो नि।
ऋतुजी तपाईँ खालि जहिले पनि लफडामा परिराख्नुहुन्छ क्या?
हजुर। म चाहिँ खासमा यस्तो हो, म चाहिँ मेरो रिस बढी होइन, बरु मेरो रिस
तपाईँको रिस बढी छ हो?
मान्छेहरूले चाहिँ रिस उठाउँछन् क्या त्यसरी नै होइन, त्यस्तो चाहिँ रहेछ क्या।
मान्छेहरूले चाहिँ मलाई त्यसरी नै रिस उठाउने। अनि त्यसपछि
मैले पनि पहिले पहिले त मैले पनि उहाँलाई भिडियो नै देखिरहेको हुन्थेँ नि त, अनि यस्तो किन होला यो दिदी भनेर चाहिँ सोचिरहेको हुन्थेँ, तर त्यस्तो होइन क्या, मान्छेहरूले नै त्यस्तो गरेपछि चाहिँ अब आफू चुप लाग्यो भने जति चुप लाग्यो त्यति मान्छेले अगाडि बढ्न सक्ने टाइपको मान्छे हुनुहुँदो रहेछ। मैले भेट्दा चाहिँ त्यस्तो टाइपको लाग्यो है।
एक्लै होइन,
एक्लै नै जस्तो लाग्छ है होइन, एक्लै नै हुनुहुन्छ नि होइन यहाँ, एक्लै नै।
कसैले साथ सपोर्ट नदिए पनि एक्लै भिड्ने मान्छे ऋतु बस्नेत हो,
त्यस्तै मान्छेलाई चाहिँ प्रायः जस्तो मान्छेले नराम्रो भन्छ नि त, हेर्छन्
हेप्छन्।
हो एकदम।
क्या। जो मान्छे चाहिँ अलिक के भन्छ स्ट्रङ हुन्छ त्यही मान्छेलाई चाहिँ गिराउन खोज्ने, यसलाई कसरी लडाउने, कसरी यसलाई तान्ने टाइपको हुन्छ क्या मान्छेलाई। जो मान्छे स्ट्रङ हुन्छ नि त्यसलाई नै त्यस्तो गर्छन् क्या। अब म स्ट्रङ छुइनँ सपोजको लागि, मलाई मान्छेले के ए यसले त किनै गर्न सक्छ र यसलाई के गर्नु भन्ने हुन्छ होइन। जो मान्छे स्ट्रङ हुन्छ यसलाई नै त हो नि तान्ने भन्ने टाइपको हुन्छ क्या, त्यही भएर हो।
जस्तै गायिका बन्नलाई चाहिँ धेरै गाह्रो छ क्या होइन रचनाजी होइन?
हजुर धेरै नै गाह्रो छ।
तपाईँलाई कतिको गाह्रो भइरहेछ? किनकि यतिखेर चाहिँ गायिका बन्नको लागि चाहिँ अनेक खालका छ नि प्रलोभनमा मान्छे राख्छन् क्या होइन, तँलाई यस्तो बनाइदिन्छु म, गायिका बनाइदिन्छु भनेर भन्छन्, भनौँ न केही न केही कुराहरू लुट्न चाहन्छन् मान्छेले। तपाईँले अहिलेसम्म चाहिँ कसैले केही लुट्यो कि लुटेन?
मलाई सबैभन्दा सुरुटनमा चाहिँ सुरुटनमा यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि मनमा डर भइरहेको थियो, के हुने होला कस्तो हुने होला होइन। तर मैले जस्तो सोचेको थिएँ त्यस्तो चाहिँ मसँग चाहिँ भएन होइन। जहाँ पनि क्या म पहिले विदेश आउँदाखेरि पनि एकदमै धेरै होइन मलाई ए यस्तो पहिले पहिलेदेखि नै त्यस्तो नराम्रो कुराहरू सुनिराखेको हुन्छ नि त, अनि यस्तो डर हुन्छ उस्तो भनेर सोच्थेँ, तर त्यस्तो हुँदैन रहेछ। र मैले यहाँनिर काठमाडौँमा मेरो गीतको लागि आउँदाखेरि पनि धेरै डर मानेर आइरहेको थिएँ, तर एकदमै धेरै डिफ्रेन्ट होइन। हाम्रो मित्र दादा भन्ने दादालाई चाहिँ यहाँदेखि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ मलाई आफ्नै बहिनी जस्तो होइन, आफ्नै बहिनी जस्तो यति धेरै यति धेरै साथ सपोर्ट गर्नुभयो। कसम मलाई त्यस्तो त कसैले पनि गर्दैन, आफ्नो मान्छेले पनि होइन, मेरो घरमा आफ्नै मान्छेले होइन खुट्टा तान्छन् होइन, आफ्नै मेरो घरको आफ्नै फ्यामिलीहरूमा पनि त्यस्तै परिवारहरू हुनुहुन्छ कुनै कुनै, आफ्नै खुट्टा तान्ने, मैले गीत गाएको अब अरूलाई राम्रो लाग्यो भने उहाँहरूलाई मन नपर्ने त्यस्तो हुन्छ होइन।
उहाँ चाहिँ मान्छे एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ। मलाई पनि धेरै कुराहरू सम्झाउनुहुन्छ।
तर मित्र दादाले चाहिँ एकदमै धेरै साथ, एकदमै धेरै सपोर्ट होइन, मलाई एकदमै धेरै माया दिनुभयो। यस्तो मान्छे चाहिँ मैले साँच्ची नै देखेको थिइनँ क्या, नत्र भए कसैले होइन कसैको भोइस सुनेर
अहिलेसम्म तपाईँलाई कसैले केही हुन्छ नि म तिमीलाई यस्तो बनाइदिन्छु भनेर अरूले चाहिँ होइन त्यस्तो बिहेभ गर्नुभएको थियो
अरू भन्दाखेरि पनि एउटा कुरामा चाहिँ धेरै धेरै नराम्रो लाग्छ मलाई।
के कुरामा?
भाग्य नेपाली दाई आउनु भएको थियो घरमा इन्टरभ्यू लिन, हजुर, अनि उहाँले चाहिँ भिडियो हालिदिनु भएन, त्यसमा चाहिँ धेरै दुःख लागेको थियो मलाई, त्यति हो।
ए मोरङै जानुभएको थियो?
हजुर, घरमै आउनु भएको थियो मेरो,
किन स्वर राम्रो नभएर कि किन हालिदिनु भएन सर?
होइन उहाँले चाहिँ घरमै आउनु भएको थियो, स्वर पनि राम्रो लागेर आउनुभएको हो। मेरो बहिनीले मेसेज गरिदिएको रहेछ, अनि भिडियो पनि लिन आउनु भएको थियो, तर खै के कारणले हो त्यो चाहिँ थाहा भएन। हालिदिन्छु चाहिँ भन्नुभएको थियो, तर हाल्नु भएन। त्यसमा चाहिँ त्यस्तो धेरै दुःख लाग्छ क्या त्यो कुरामा चाहिँ, अरू चाहिँ त्यस्तो केही पनि छैन।
त्यो छैन है।
हजुर,
ऋतुजी, अब तपाईँले त सबै भनिसक्नु भएको छ, मलाई एकदमै पहिलेदेखि नै यस्तो यस्तो गर्थे, यस्तो बनाइदिन्छु भन्थे, उस्तो बनाइदिन्छु भन्थे होइन, धेरै प्रलोभनमा राखेँ होइन, हिरोइन बनाइदिन्छु भन्थे, मै बनाइदिन्छु भन्थे, भने कि भनेन कसैले?
हजुर। कसले? मलाई चाहिँ त्यस्ता कसैले पनि भनेको छैन। बरु एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ तँलाई म राम्रो मान्छे बनाउँछु होइन, अब अनि त्यसपछि मिडियामा गएर जे पायो त्यही नबोल भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ अब त्यस्तो त मैले जे पायो त्यही बोल्दै इन्टरभ्यू चाहिँ मैले दिएको छैन नि त होइन।
होइन कि यस्तो हो क्या, इन्टरभ्यू सोद्धा सोध्दै पनि अलिक होइन कस्तो कस्तो मान्छेले इन्टरभ्यू लिन्छ भन्नेको निर्भर पर्दो रहेछ क्या। मलाई चाहिँ मैले यसरी इन्टरभ्यूहरू प्रायः दिएको छैन, मलाई थाहा छैन होइन। अब उहाँहरूले नै त्यस्तो नराम्रो नराम्रो शब्दहरू सोधेपछि त उसले पनि जवाफ के दिने त, त्यसमा पनि भर पर्छ नि त होइन।
तपाईँको जस्तो लफडा परिरहेको छ होइन, कहिलेकाहीँ कसलाई कुटेको देख्छौँ, कहिले कसलाई कुटेको देख्छौँ होइन, पावरफुल त हुँदै हुनुहुन्छ तपाईँ होइन।
हजुर।
परिवारले चाहिँ धेरै अन्तर्वार्ता तपाईँको आउँछ क्या होइन, परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
इन्टरभ्यू चाहिँ नलिनु होइन, अब जो पायो त्यससँग लफडा नगर्नु, त्यसो नराम्रो नगर्नु। अनि अब मान्छे अहिलेको जमाना राम्रो ठिक छैन होइन, कसैले मार फालिदियो भने के हुन्छ भनेर चाहिँ मलाई धेरै कुरा सम्झाउनुहुन्छ। तर मैले चाहिँ त्यस्तो गरेको छैन।
त्यसो गर्नु जे होस् मम्मीले साथ दिइराख्नु भएको छ तपाईँलाई होइन?
सबैले दिनुहुन्छ, मम्मी दादा सबैले, बाबाले।
सबैले दिनुहुन्छ।
हजुर हुनुहुन्छ बुवा चाहिँ।
बाबा पनि हुनुहुन्छ हजुरको? के हुनुहुन्छ?
हजुर।
बुवाले पनि राम्रै भन्नुभएको छ।
राम्रै गर्नुहुन्छ बुवाले चाहिँ,
म्युजिक भिडियो हेर्नु भएको छ छैन बाबा मम्मीले?
हेर्नुहुन्छ मम्मीले चाहिँ।
हेर्नुहुन्छ?
हजुर
के छ तपाईँको खुलाउनु पर्ने हुन्छ नि, जस्तै परिवारमा चाहिँ तपाईँ कसरी हुर्किनु भएको हो होइन, अब हुन्छ नि कतिपय दुःख कष्ट होइन, कतिपय सुखमा कतिपय दुःखमा होइन हुर्केका हुन्छन् क्या, तपाईँ चाहिँ सुखै सुखमा हुर्किनु भएको कि दुःखै दुःखमा हुर्किनु भएको?
हजुर। म चाहिँ सुखमा पनि दुःखमा पनि हुर्केको।
दुइटै हुर्किनु भएको।
हजुर यस्तो हो, अब अवस्था चाहिँ हाम्रो एकदम राम्रै हो।
ए कस्तो थियो अवस्था चाहिँ?
अब हाम्रो त्यस्तो त्यो ऊ पनि होइन, हाम्रो एउटा हुने खाने खानदानको छोरी म पनि होइन, त्यस्तो गरिबको छोरी पनि होइन कि। अब हामी चाहिँ अब मेरो चाहिँ अरू मेरो सबै फ्यामिलीहरू मेरो सबै नेपालगञ्जमा हुनुहुन्छ होइन। मेरो माइलो बुवा, मेरो माया अनि कान्छा अङ्कल, मेरो ठुलो बुवा सबै उतै हुनुहुन्छ। मेरो बाउ भनेको उता सुर्खेत मात्रै हो क्या। अनि त्यही भएर चाहिँ हामी पहिल्यैदेखि नै अब सानैमा अब घाँस दाउरा काट्ने होइन, स्कुल पनि धेरै टाढा के, उकालो स्कुल पनि के है, माथि उकालो 2 घन्टा लाग्छ स्कुल जान।
टाढा जानुपर्ने, कति घन्टा लाग्थ्यो?
हिँडेर जानुहुन्थ्यो?
हिँडेर जानुपर्ने।
2 घन्टा हिँडेरै 2 घन्टा फेरि आउने जाने गर्नु 4 घन्टा।
त्यति बेला अनि हामी फेरि अब म 10 क्लास पढ्दा पढ्दै हजुर यता काठमाडौँतिर आएको, छोड्दा छोड्दै छोडिदिएको पढ्दा पढ्दै अनि त्यसपछि त्यस्तै हो, के भनौँ होइन, अब पढाइ बिग्रियो होइन।
कति क्लासमा पढ्नु पर्यो त्यहाँ चाहिँ त्यो स्कुलमा? 10 क्लासमा पढ्दा पढ्दै 10 क्लासमा पढ्दा पढ्दै आउनुभयो चाहिँ? हुन्छ नि त, अब गाउँघरमा चाहिँ त्यति टाढा पहाडमा 2 घन्टा हिँडेर जानुपर्ने, आउँदाखेरि 2 घन्टामा आउनुपर्ने, 4 घन्टा लागेर जाने आउने गर्नुपर्ने होइन, किनकि त्यो स्कुलको बेलामा यस्तो सङ्घर्ष गरेका व्यक्तिलाई अहिले आएर चाहिँ धेरैजना चाहिँ अनेक खालका लान्छना लगाउँदाखेरि चाहिँ बहिनीलाई चित्त दुखाएको छैन?
हजुर हजुर दुख्छ त्यो त, लास्टै चित्त दुख्छ।
दुख्छ नि।
यस्तो हामी चाहिँ अब म चाहिँ अब फेरि म यस्तो भने म फेरि सबै गर्छु क्या मैले होइन, घरको काम बाहिरको काम सबै मलाई आउँछ होइन। हामी त्यति बेला अब बिहानै 6-7 बजे भनौँ न उठेर चाहिँ हाम्रो त उतातिर भिर पहाड हुन्छ नि त होइन, अनि घाँस काट्न जाने, पछि आएर फेरि स्कुल जाने गर्थ्यौँ कि हामी चाहिँ। अनि धेरै दुःख गरियो।
धेरै सङ्घर्ष दुःख धेरै गर्नुभयो है।
हजुर गर्यो।
पहिलेदेखि नै रहर थियो तपाईँलाई मोडल बन्छु, कलाकार बन्छु भन्ने?
मलाई थिएन यस्तो, मलाई थिएन यस्तो रहर थिएन मलाई।
थिएन? अहिले आएर चाहिँ कसरी परिवर्तन भयो तपाईँलाई यसमा चाहिँ यो फिल्डमा लाग्नु भनेर?
खै अब मैले चाहिँ नसोचेकै भयो नि त। मैले यसो म यसो कलाकार बन्छु, म काठमाडौँ जान्छु भन्ने मैले जिन्दगीमा सोचेको थिएन।
ए तपाईँ एक्लै आउनु भएको काठमाडौँ?
हजुर। म एक्लै आएको, मेरो एउटा साथी हुनु थियो होइन, केटी हो, अर्चना यादव भन्ने साथी हो। उसँग चाहिँ मेरो नेपालगञ्ज भेट भएको होइन। हाम्रो चाहिँ एक दिनको भेटले गर्दा चाहिँ हाम्रो चिनजान भयो। ऊ चाहिँ काठमाडौँ आयो, आइसकेपछि मलाई फोन गरेको गरेको गर्थेँ काठमाडौँ आइज भनेर। अनि त्यसपछि ल ल हुन्छ नि त, मलाई भाडा हालिदे भने। अनि त्यसपछि त्यसले चाहिँ 3000 भाडा हालिदिएँ, म गएको काठमाडौँ। काठमाडौँ आएको।
ए तपाईँ 3000 भाडा उहाँले हालिदिएपछि तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर आएँ। अनि पछि म चाहिँ पहिला आएको हो, ऊ चाहिँ पहिला आएको।
उहाँ पनि सँगै आउनुभयो? ए
अनि आइसकेपछि अनि मलाई चाहिँ उसले पछि बोलायो क्या, आइज न काठमाडौँतिर, म एक्लै छु अनि साथी पनि हुन्छ भनेर उसले बोलाए।
ए सुन्नुभयो कि काठमाडौँमा बाँच्नलाई गाह्रो छ धेरै नै होइन, हुन त म हुने खानेकी छोरी हुँ भन्नुभयो होइन, के थियो परिवारले नै तपाईँलाई पैसाहरू पठाइदिनुहुन्थ्यो कि के थियो?
हजुर। होइन, यत्रो भयो काठमाडौँ आएको, तर मैले एक रुपियाँ मागेको छैन है फेरि घरबाट, मैले एक पैसा पनि मागेको छैन।
ए
मैले काठमाडौँ आएको छु नि त,
त्यही भएर स्ट्रङ भनेको मैले।
बरु बुवा आमालाई नै तपाईँले पठाइदिनु भएको थियो कि पैसा?
सोद्धा हुन्छ फोन गरेर मेरो मम्मी बाबालाई
हालिदिन्छ होला बरु है,
होइन, मलाई माया लाग्छ मैले पठाइदिन्छु।
आफ्नो बुवा आमालाई त पठाइदिनै पर्यो नि त।
अनि त्यही त पठाइदिनु पऱ्यो नि त। मलाई त्यस्तो लाग्दैन, मलाई चाहिँ यस्तो म सबैलाई माया गर्छु होइन गर्नेलाई होइन, तर अब के भनौँ होइन,
कति वर्ष भयो काठमाडौँ बस्नु परेको?
म 2 वर्ष हुन्छ कि 1 वर्ष 2 वर्ष हुन्छ होला सायद।
ए जम्मा 2 वर्ष भयो?
2 वर्ष भइसक्यो अलरेडी,
अलिक बढी नै हो।
होइन, बढी भएको छैन हौ।
धेरै नै होला, 2 वर्ष नै होला।
अलि भएको छैन?
म के अरे आएर म आएदेखि म घर गएको थिएन, फर्स्ट टाइम गएको घर अस्ति एक वर्षमा घर गएको, 2 वर्ष भयो, 2 वर्ष भयो होला।
हो गएको थियो घर।
2 वर्ष भयो
भनेपछि धेरै वर्ष भएर हिँड्छ तपाईँ स्ट्रगल गरेको होइन, तैपनि आफै दुःख गरेर आफै मिहिनेत गरेर तपाईँ यो इन्डस्ट्रीमा चाहिँ अगाडि बढिराख्नु भएको छ।
भएको छैन।
चाहे जोसुकैले नराम्रो भने तापनि होइन।
हजुर, मलाई केही फरक पर्दैन,
जति नै राम्रो भएर हिँड्दाखेरि पनि त्यही हो क्या, भन्ने नराम्रो नै हो क्या, त्यही हो।
मान्छेले पुरा काटिहाल्छन्।
भनेपछि रचना, तपाईँको सङ्घर्ष के थियो? सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो? कसरी जिन्दगीलाई बुझ्नुभयो कि म गायिका बन्छु भनेर पहिलेदेखि नै रहर थियो कि कस्तो थियो तपाईँको दुःख सुख, कसरी हुर्किनु भएको थियो पहिला?
म चाहिँ अब त्यस्तै मिडियम भनौँ न, मिडियम होइन, मिडियमै हो हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ।
मिडल क्लास होइन? ए
हजुर ठिकै हो है, त्यस्तै हुँदै नहुने पनि होइन, धेरै पनि होइन, ठिक्ककै। अनि म चाहिँ अब यस्तो हो, हाम्रो चाहिँ घर ताप्लेजुङ पहाडनेरी हो।
ए
अनि म चाहिँ अब मामला चाहिँ मेरो झापामा हो।
ए
अनि म चाहिँ सानोदेखि नै मामलामै बसेर पढेको। अनि त्यस्तै हो, अब दुःख सुख भनेको जीवनमा आइरहेको छ, त्यसलाई चाहिँ अब त्यस्तै हो होइन।
त्यही त,
स्कुल जान्थेँ, सरकारी स्कुलमा पढेको हो मैले चाहिँ।
म पनि सरकारीमै पढेको हो।
हजुर। अनि त्यहाँदेखि पढ्दा पढ्दै नै म चाहिँ विदेश गएको।
सरकारीमा त्यही माथि बजेट चौर भन्ने के।
अनि विदेश गएर
के बाध्यता पऱ्यो तपाईँलाई सानै उमेरमा विदेश जानु?
त्यस्तो भन्दाखेरि पनि बाध्यता हुँदैन हुन्छ अब आफ्नो घरको अलिअलि होइन अवस्था। तर हाम्रो मम्मी चाहिँ अलरेडी गइसक्नु भएको थियो, अनि त्यही भएर उहाँले नै भिसा पठाइदिनु भएको थियो। अनि म पनि गएर 2 वर्ष अस्ति भर्खर नै आएको। अनि अब गीत गाउन मन चाहिँ मलाई चाहिँ सानोदेखि नै हो क्या। म जब 7 वर्षसम्ममा त्यहाँदेखि नै मलाई चाहिँ त्यो अन्जु पन्त दिदीको गीत चाहिँ मलाई एकदमै धेरै मनपर्ने क्या। सानोदेखि नै म चाहिँ उहाँको बिग फ्यान हो है। अनि सानोदेखि नै उहाँको सङहरू चाहिँ सुन्ने, अनि यस्तै गीत गायककार बन्छु भनेर चाहिँ मेरो त सानोदेखि नै मेरो एउटा दिमागमा बसिरहेको थियो क्या। पछि चाहिँ म यस्तै गायककार बन्छु, यसरी नै मेरो नाम, मलाई चाहिँ अरूभन्दा नि त स्टेज उभि गाउनुहुन्छ नि सबै धेरैजना अगाडि मान्छे भएको है, अनि म चाहिँ त्यहाँनिर अगाडि गएर गाउन पाए कस्तो हुन्थ्यो होला भन्ने क्या। मलाई चाहिँ त्यो हुन्छ नि, अझ नेपाल आइडलहरू कुनै पनि त्यो भिडियोहरू मेरो मोबाइलमा आएर कसैले गाएको सुन्ने बित्तिकै मलाई चाहिँ रुन मन लाग्ने क्या, म रुइहाल्ने, खोइ किन हो किन आफै मन दुखेर रुने क्या। अनि मलाई चाहिँ यति धेरै गाउन मन लाग्थ्यो। अनि अब त्यत्तिकै त्यत्तिकै विदेश त गइहालेँ होइन। अनि तर पनि उहाँ पनि म विदेशमा हुँदा काममा जाँदाखेरि, ड्युटी जाँदाखेरि पनि गीतहरू चाहिँ गाइराख्ने, रियाजहरू गरिराख्थेँ। अनि मम्मीले चाहिँ अब भन्नुभयो अब 2 वर्ष बस्नु, अब आफ्नो छोरीको सपना, मम्मीहरूको पनि सपना हो क्या मलाई ठुलो गायककार बनाउने।
ए गायिका बनाउनु
हजुर मम्मी सबै डेडीले पनि गाउनुहुन्छ, हाम्रो मम्मीले पनि गाउनुहुन्छ। अनि त्यही हो, त्यसरी नै अनि गीत गाउँदा गाउँदै नै त्यसरी नै फेसबुकमा दादासँग भेट भएको थियो, एउटा गीत गाएर कस्तो हुन्छ भनेर मलाई अफर गर्नुभएको थियो। अनि त्यही भएर म चाहिँ यहाँ काठमाडौँमा आएर अस्ति भर्खरै त्यही गीत त रेकर्ड गराएर अब अहिले यतिनेरि छु। अब भरिसके यतै बस्नु होइन, तिम्रो करियर राम्रो हुन्छ भन्नुहुँदै थियो दादाले चाहिँ। अब सोच्नै पर्छ, अब यतै बस्छु होला।
के छ त गायिका बनेर चाहिँ जिन्दगी चल्छ?
त्यस्तो जिन्दगी चलाउनु नै भन्दाखेरि एउटा आफ्नो सपना हुँदो रहेछ क्या, सपना होइन। अब जिन्दगी नै चलाउनको लागि त दुःख गर्नैपर्छ क्या, काम गर्नुपर्छ है। अब त्यही गीतमै मात्र एक पऱ्यो भन्दाखेरि पनि अब केही न केही त गर्नैपर्छ, तर त्यो चाहिँ आफ्नो हुन्छ नि, जुन कुराले चाहिँ जे गर्दाखेरि चाहिँ आफूलाई सुकुन मिल्छ त्यो कुरा चाहिँ गर्ने हो नि त। अब मलाई चाहिँ गाउँदा सुकुन मिल्छ क्या, मलाई अरू केही कुराको बाल हुँदैन भन्नुहुन्छ भने मलाई कहिले पनि अहिलेसम्म होइन, मान्छेले भन्छ माया हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, अब पैसै ठुलो भन्छ नि, तर मलाई चाहिँ किन किन क्या त्यो आउँछ जान्छ क्या, पैसा भनेको आउने जाने हो, त्यो पैसाले नै गर्दा यस्तो हुन्छ उस्तो हुन्छ म सोच्दिनँ क्या, आफ्नो के गर्दाखेरि खुसी हुन्छ होइन, त्यो हो नि त आफ्नो।
तपाईँलाई चाहिँ पैसा ठुलो लाग्दैन?
अनि त्यही
त्यसो भए अब एउटा फेरि गीत सुनाइदिनुहोस् न दर्शकलाई।
म अन्जु पण्डित भन्छु। तिमीसँगै म हाँस्न पाऊ, तिमीसँगै म बाँच्न पाऊ, तिम्रो हात समाई जिन्दगीभर सयौँ जुनी काट्न पाऊ, आधी भयो मेरो जीवन आऊ तिमी पुरा गर्छौ के, खाली भयो मेरो सिउँदो आऊ तिमी सिन्दुर भर्छौ के, आधी तिम्रो जीवन म पुरा गरिदेऊला, खाली तिम्रो सिउँदो मायाले भरिदेऊला। धन्यवाद।
के छ त खाली सिउँदो मायाले भरिदिउँला अरे?
होइन एकदमै यो
मायाले के भरिदिन तपाईँको सिउँदो?
मलाई चाहिँ भर्छन् होला, म चाहिँ अब माया गर्छु।
ऋतुजी के छ अब मायाले नै सिन्दुर भरिदिने कुरा गर्नु बहिनीले,
के भन्नु अब,
के छ अहिले नै छ कि भर्ने के छ?
अहिले नै छैन, त्यस्तो हुँदैन अहिले चाहिँ
त्यस्तो होइन, हुँदैन नि त्यस्तो गर्नु अहिले।
हुँदैन है।
हुँदैन। अब
कसरी बिहे गर्ने सोच्नु भएको छ तपाईँले? मन्दिरमा गएर
कसैलाई थाहा नदिएर
के हो र?
हो त्यस्तो छ।
अरू
किन त्यस्तो चाहिँ? परिवारलाई थाहा
किन अरूलाई थाहा दिनु है,
परिवारलाई चाहिँ
परिवारलाई चाहिँ थाहा दिने।
परिवारलाई थाहा थियो नि।
हजुर
भनेपछि अब ऋतुजीको हामी छिट्टै बिहे खान्छौँ होला है,
अझै 2-3 वर्ष, 2-3 वर्ष पुग्नुपर्छ बिहे खानलाई।
खानुपर्छ है, मङ्सिर आउँदैछ।
है 2-3 वर्ष कुर्नुपर्छ।
हजुर
दिदीको बेलामा त दह्रो नाच्नुपर्छ है ल।
भइहाल्छ नि।
बहिनी हुँदा
त्यही त, अनि म किन नाच्नु होइन,
गीत गाउने मान्छे
म गीत गाउँछु, तपाईँ डान्स गर्नु न ल।
भइहाल्छ नि।
ऋतु के छ ब्यागमा त्यो?
हजुर ब्यागमा पैसा छ। हजुर देखाइदियो।
के के राख्नु भएको छ ब्यागमा चाहिँ? देखाइदिनु न।
मेकअप गर्ने सामान एकमाथि बोकेर हिँडेको छ है।
छैन छैन छैन।
यति राम्रो हुनुमा चाहिँ त्यही मेकअपले हो अनि अरू?
अरू चाहिँ के छ है यहाँ यो, अनि त्यसपछि यो पर्फ्युम होइन,
पाल्लै पिलो खालको पर्फ्युम।
ए पकेट पर्फ्युम।
अनि त्यसपछि यो चाहिँ मस्कारा होइन,
ए
मस्कारा
म त मेकअपै गर्दिनँ भनेर यो सामान देखाउनु नि।
कहाँमा मेकअप गर्छु त अनि, त्यस्तो छैन।
हो छोरी मान्छेहरूको त्यही हो।
अनि लिपस्टिक हो,
ए लिपस्टिक पनि अझ बाहिर पनि बोक्नु
लिपस्टिक अनि यस्तो गर्दा यस्तो
पिङ्क कलर छ है,
पिङ्क कलरको छ।
है।
अनि त्यस्तो अरू के छ र?
यति नै होला।
होइन अरू छैन, काँटा छ।
अरू केही छ त?
अनि त्यसपछि यो छ मेरो यो होइन
एयरफोन हो यो,
ए
छ।
राख ल।
अनि त्यसपछि पासपोर्ट छ होइन, पासपोर्ट चाहिँ मैले पासपोर्ट त के हुन्छ नि, पासपोर्ट छ, मैले चाहिँ अब मेरो भिजा ढिला आयो होइन, अब भिजा लाग्यो नि, त्यही भएर मैले क्यान्सल गरिदिएको चाहिँ पासपोर्ट होइन।
किन भिजा लागेन भनेर?
अनि त्यसपछि पासपोर्टभित्र हल्का पैसा पनि छ यहाँ,
ओ my, कति पैसा राख्नु भएको छ
पैसा नदेखाऊ,
देखाउँदिनँ देखाउँदिनँ नै
बताइदिनुहोस् अन्त जान्न चाहनुहुन्छ कति पैसा छ
भनिहाल्नुहोस्
छन् छ, अब कति भनौँ भन्न मिल्दैन।
है। भनेपछि
देखाउनुहोस्, देखाउनुहोस् अन्त जान्न चाहनुहुन्छ।
ब्यागमा
अहिले फेरि धमाला बनिदिनुहुन्छ रचना रिमाल र शिवाजी होइन?
चन्दा साँच्चै हो र छैन।
धमाला धमाला गरिदिनुहुन्छ।
ब्याग चाहिँ एकदम राम्रो रहेछ। कतिमा किन्नुभयो ऋतु बस्नेत?
उयो मेरो फोटो कहाँ हरायो?
सुन्नु ल।
ऋतु कतिमा किन्नुभयो ब्याग चाहिँ?
हजुर
राम्रो लाग्यो।
यो ब्याग चाहिँ मैले चाहिँ अब कति भनौँ, 18,000को ब्याग हो,
18,000 किनेको।
ए हो र, ऋतुले 18,000को ब्याग बोक्नुहुन्छ,
हो नि। ऋतु बस्नेले चाहन्छ नि यो बोक्छ, त्यस्तो चाहन्छ नि बोक्दैन।
चान्चुने बोक्छ ऋतुलाई मैले विदेशबाट पठाइदिएको ब्याग होइन।
हजुर हुने खाने हो नि त ऋतु बस्नेत यार।
हुने खाने पो हो त।
ऋतु कसले पठाइदिएको भनिदेऊ न, बहिनीले
कतिपयले चाहिँ हुँदा खाने भन्छन् कि ऋतुलाई, हुँदा
हजुर
पठाइदिएको ब्याग।
खाने भन्छन् ऋतुलाई, हो र?
हुने खाने के हुँदा खाने भन्ने?
हुँदा खाने रे।
हुँदा खाने नहुँदा नखाने,
हुँदा खाने नहुँदा नखाने हो। त्यो त त्यही हुँदा खाने हो सबै, नहुँदा त केही नखाने, त्यही त हो नि, भोकै बस्ने होइन, पानी पनि नखाने त्यत्तिकै बस्ने।
बस्ने पानी खाने बस्ने है।
व्रत बस्नुहुन्छ कि नै? त्यो पनि
म नि बस्छु, म चाहिँ यसमा के अब तिजहरूमा बस्छु, अघि पछि बस्दिनँ।
बस्छ यस्तो हो,
कस्तो भन्नाले व्रत बस्नुको कारण चाहिँ के छ? राम्रो पति पाऊँ भनेर व्रत बस्ने हो कि?
त्यस्तो होइन म होइन, यस्तो हो क्या, व्रत बस्नुपर्छ भन्दैमा त्यो राम्रो पति बुढा त्यस्तो पाउने होइन कि, यस्तो हो क्या, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ क्या कहिले कहिले त्यस्तो कारणले चाहिँ म चाहिँ कहिले कहिले सोमबारै चाहिँ होइन, तर प्रायः जस्तो सोमबार बसेको राम्रो भन्नुहुन्छ।
त्यसो आफ्नो आफ्नो।
तर म चाहिँ जुन टाइममा मलाई मन लाग्छ त्यही टाइममा बस्छु। हजुर हजुर।
भनेपछि अब दुवैजनाले यति धेरै राम्रो कुराकानी गर्नुभयो, प्रशंसा धेरै गर्नुभयो, आफ्नो लाइफको बारेमा पनि कुराकानी गऱ्यौँ होइन, खुसी लाग्यो होइन।
हजुर,
अब अन्तिम अन्तिममा छौँ हामी, जहाँ जाँदै दर्शकहरूको लागि छुट्टीको कुरा छ भनेपछि भनिदिन सक्नुहुन्छ?
छुटेको कुरा के भनौँ र अब सबै
छुटेको कुरा त अब त्यही मेरो
लागेको हुन्छ नि,
त्यहीसँग उसको सँग के अरे भन त,
तिम्रो यादले भन्ने मित्र केसी युट्युब च्यानलमा आएको छ, सबैजनाले हेरिदिनु होला, मलाई लाइक गरिदिनु होला, त्यही भन्न
माया पनि गरिदिनु होला
अनि अब
चाहन्छु।
तपाईँ।
आउँछु म एकदमै खतरा गीत गाउँछु, मलाई पनि अवसर दिनु होला
अझै पनि होइन, भर्खर कोसिस गर्दैछु है गीतको लागि। अनि अब कस्तो लाग्छ मेरो भोइस हजुरहरूले चाहिँ सुनेर प्रतिक्रिया पनि दिनु होला। अनि मलाई चाहिँ यही सिङ्गिङमै अगाडि बढ्न मन छ होइन, त्यही हो।
पहिले सास
त्यही हो, सबै साथ सपोर्ट गरिदिनु होला।
सबैजनाले साथ गरिदिनु होला, मिडियाले पनि साथ सपोर्ट गरिदिनु होला।
मिडिया त के भन्नु,
अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
भन्नुभएको
तर वो बहिनीको चाहिँ हालिदिनु भएको छैन कि आजसम्म है, हालिदिनु पर्ने हो नि त।
छ।
मैले अनि चित्त दुखाएको छ कि मैले कन्ट्याक्ट गरेर लगाएँ नि त बहिनीलाई चाहिँ होइन, उता अनामनगरमा होइन। पछि अनि अघि पनि फोन गरेको थिएँ, अनि हालिदिनु भनेर ल ल हालिदिन्छु भन्नुभएको थियो उहाँले चाहिँ।
धेरै सपोर्ट गर्नुहुन्छ क्या उहाँले, त्यो भने नि मैले हेर्दाखेरि नराम्रो मान्छेले नेगेटिभ सोच्ने हो कि, तर कोही मान्छेलाई त मान्छेलाई अब मैले पनि त भिडियोमा जस्तो देखाएँ त्यस्तो मात्रै देख्ने हो क्या, त चिनिँदैन।
आजसम्म चाहिँ होइन, अब अलि अगाडि चाहिँ यो अन्तर्वार्ताभन्दा अलि अगाडि जुन अन्तर्वार्ता ऋतुजीको आयो होइन, त्यो बेलामा धेरैजनाले नराम्रो भन्नुभयो। अब यो अन्तर्वार्ता हेरिसकेपछि ऋतुजीले चाहिँ पक्कै पनि नजिकबाट चिन्ने मौका चाहिँ दर्शकले पाउनुहुन्छ, किन भन्दाखेरि ऋतुजी यस्तो रहेछ है, ऋतुको चाहिँ स्ट्रगल यस्तो रहेछ है भन्ने कुरा बल्ल अब दर्शकले थाहा पाउनुहुनेछ क्या होइन।
हजुर त्यही हो, सबैजनाले मलाई सपोर्ट गरिदिनु होला, मिडिया दाईहरूले पनि गरिदिनु भयो, यति धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हजुर,
आगामी दिनमा पनि यसरी नै म गीतहरू गाउन चाहन्छु, हजुरहरू सबैजनालाई सपोर्ट गरिदिनु होला, माया गर्नु दिनु होला, अनि
के भन्नुहुन्छ?
म अनि त्यही भन्छु,
मेरो गीत हेरिदिनुहोस् होइन, युट्युब च्यानल
बहिनीलाई धेरै माया गरिदिनु होला। हजुर,
अनि 12 गाउँ पनि हेर्न जानु पऱ्यो।
हेर्न जाउँ सबैजनाले, म पनि जान्छु।
Thank you so much.
धन्यवाद।
धन्यवाद सबैजनालाई।